हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com. Pokhara Voice presents. Pokhara Voice presents.
एउटा युवा मन्त्री हो र मैले मन्त्रीलाई चाहिँ स्पेसली यो भ्रमण वर्ष 2020 को सन्दर्भले नजिकबाट मैले चिन्न सकेँ। उहाँमा एउटा मैले के देखेँ भने he has a vision. किन अगाडि बढेन भन्दाखेरि जसले नेतृत्व लिन्छ उसकोमा भिजन हुनुपर्छ कि म यो गर्न चाहन्छु, सक्ला नसक्ला भने त्यो that's not important. एउटा भिजन छ र भिजनलाई अगाडि बढाउने उहाँको एउटा इच्छा छ र उहाँले चाहिँ बढाउँछ भन्ने मलाई पुरा विश्वास छ। र त्यो सन्दर्भले पनि म के भन्छ, पर्यटनको जुन अहिले चाहिँ हामीले सुधार भन्छौँ या पर्यटनमा चाहिँ किन विकास हुन सकेन भने त्यो हिजोको कुरा हो। त्यो केही वर्ष पर्खौँ, अर्को 5 वर्ष तपाईँले भन्नुभयो you will see the difference. किनभने लिडरसिपमा म गर्छु भन्ने व्यक्ति अगाडि बढेको छ र त्यो व्यक्तिलाई साथ कसरी दिने भन्ने हामी सबैको कर्तव्य हो। अहिले तपाईँले भ्रमण वर्षको सन्दर्भमा एउटा चिज सोध्नुभयो कि नम्बर कसरी पुऱ्याउने। यो नम्बरसँग मलाई त मतलबै छैन भनौँ भने साँच्चै नै, कि नम्बर भन्ने पुगिसक्यो हाम्रो। पर्यटक भन्ने के हो? त्यो जोगी नै होस् या 5 तारेमा बस्ने मान्छे होस्, त्यो पर्यटकै हो डेफिनेसनको सन्दर्भमा। त्यसैले हामीले कसरी हेर्छौँ that's more important. अहिले मलाई भ्रमण वर्षको सन्दर्भमा सबैभन्दा ठुलो च्यालेन्ज मिडियाका साथीले मलाई सोध्छन् कि तपाईँले के गर्नुहुन्छ, तपाईँको सबैभन्दा ठुलो च्यालेन्ज के हो? म त भन्छु जबसम्म नेपालीले आफ्नो भएको मुलुकलाई माया गर्दैन र त्यही आधारमा हामीले चाहिँ प्रचार गर्न सक्दैन, विदेशी आएर हामीले केही पनि गर्न सक्दैन। त्यसैले सबभन्दा ठुलो च्यालेन्ज भन्ने हामी हाम्रो गौरवतालाई कसरी अगाडि बढाउने, हामीले नेपाल हेर्ने कसरी हेर्ने। आज तपाईँको हाम्रो छोराछोरीहरू कहाँ जान चाहन्छ, कि अस्ट्रेलिया कि अमेरिका? काम गर्छ कि पढ्छ कि पढ्दैन हामीलाई मतलब छैन। पेट्रोल पम्पमा काम गरेर हुन्छ, स्टेसनमा काम गरेर पढाइको कतिको रोल छ we don't know, होइन? हामीले आफ्नो मुलुकलाई हेर्ने दृष्टिकोणमा हामीले चेन्ज ल्याउनु पर्यो। त्यो चेन्ज भन्ने के हो भने नेपालमा सबै छ। अघि मैले भने म 60 मुलुकमा गएँ, तर त्यो छोडिदिउँ। सार्क चेम्बरको अध्यक्षको नाताले मैले 8वटा मुलुकमा चाहिँ 2 वर्ष 3 वर्ष मैले काम गरेँ। नेपाललाई अफगानिस्तानसँग तपाईँ जोड्नुहोस्, हामी धेरै अगाडि छौँ। पाकिस्तानसँग तपाईँ कुरा गर्नुहोस्, पर्यटकसँग हामी धेरै अगाडि छौँ।
कसरी पुर्याउनु त्यो 20 लाख चाहिँ?
मैले त्यो पाउँदैछु। त्यसैले म के भन्छु, फर्स्ट हामी नेपालीले let us feel good about ourself, this is number 1, होइन? त्यसैले म मिडियाका साथीलाई म के भन्छु भने हाम्रो कमी कमजोरीलाई मात्र हामीले हेर्ने गर्यो भने यो मुलुक अगाडि बढ्न सक्ने सम्भावना म छैन। जस्तो हामी इङ्ग्लिसमा एउटा के भन्छौँ भने हाफ फिल ग्लास। हामी नेपालमा हामी के कुरा छ त्यो क्वार्टर फिल ग्लास जुन भरेको छ त्यसैमा मात्र हामी समय हामी बस्छौँ। त्यसले गर्दा हाम्रो एउटा चाहिँ जुन चाहिँ विश्वास आफूमाथि छ त्यो हराउँदै गइरहेछ। त्यसैले म त के भन्छु, यो फोरम मैले युज गरेर let us feel good about ourself भन्ने एउटा कार्यक्रम गरौँ। यो तपाईँको 20 लाख भन्ने म तपाईँलाई ग्यारेन्टी गर्छु। अघि नै मन्त्रीले भन्नुभयो लुम्बिनीको एयरपोर्ट सेप्टेम्बर 2019 देखि सुरुवात हुने भन्ने हामीले बुझेका छौँ। तपाईँको अहिले टिआई एयरपोर्टमा मन्त्रीसँग म चाहिँ 2-3 घन्टा हामी त्यहीँ बसेँ। हिजो शनिबार भए तापनि म एयरपोर्टमै थिएँ। भन्दाखेरि हामीले त्यसको विकास कसरी ल्याउन सक्छौँ, कसरी सुधार्न सक्छौँ, हामी काम गरिरहेका छौँ। त्यो बाहेक जुन पर्यटकहरू तपाईँ चाहिँ बाई रोड आउँछ त्यसको चाहिँ नमस्ते सेन्टर भनेर हरेक बर्डरमा हामी चाहिँ एउटा नयाँ सिस्टम हामी ल्याउँछौँ, जसले चाहिँ एक्चुअल पर्यटन कति छ त्यो हामीहरू चाहिँ त्यस्ता कामहरू गर्छौँ। र मलाई लाग्छ यो 20 लाखमा चाहिँ हामी धेरै नबसौँ, 20 लाख पुगिसक्यो त्यो सम्झिनुहोस् तपाईँहरूले। र म फेरि भन्छु कि तपाईँहरू कतारमा जाँदाखेरि या चाहिँ यो फ्रान्सकै हामी पर्यटक भनौँ न या चाइनाकै भनौँ न, के उनीहरूले भन्छ जोगी आए कि हामीले प्रशंसा गर्छ? जोगी पनि त पर्यटकै हो नि त। त्यसरी नहेरौँ। हो, हामीले हेर्नुपर्ने के हो भने यो पनि पर्यटन वर्षमा हाम्रो एउटा चाहिँ टार्गेट के छ भने $42 स्पेन्डिङलाई $62 कसरी लाने, त्यो महत्त्वपूर्ण कुरा। त्यसैले हाम्रो फोकस एनटिबीसँग मिलेर मन्त्रालयसँग मिलेर हामी त्यसैमा अहिले काम गरिरहेछौँ।
मलाई यो प्रश्नमा अझै निष्पक्ष उत्तर चाहिँ आङ छिरिङ शेर्पाबाट आउँछ जस्तो लाग्छ। वास्तवमा करिब 20 लाख पर्यटक पुग्छ?
पर्यटकको सङ्ख्या बढाउने र गर्नेमा चाहिँ विशेष गरेर सबभन्दा महत्त्वपूर्ण चाहिँ पूर्वाधारले नै निर्धारित गर्छ। पर्यटकहरू उनीहरू आउनुभन्दा अगाडि उसले चाहिँ त्यो गन्तव्यमा पुग्ने चाहिँ बाटोघाटो कस्तो हो त, त्यहाँ पुग्ने चाहिँ गाडीको अवस्था कस्तो हो त, त्यहाँ पुग्ने चाहिँ एयरलाइन्सहरूको अवस्था कस्तो हो त, त्यहाँको एयरपोर्टको सिचुएसन कस्तो छ त, र त्यहाँ चाहिँ यदि उनीहरू दुर्घटनामा पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ तुरुन्त उपचार गर्ने व्यवस्था छ कि छैन, तुरुन्त उद्धार गर्ने व्यवस्था छ कि छैन, त्यहाँको बस्ने खाने सफा सुग्घर छ कि छैन भन्ने कुरोले चाहिँ सबभन्दा मुख्य भूमिका त्यसले निर्वाह गर्छ। र अर्को कुरो चाहिँ जबसम्म हाम्रो चाहिँ national flag carrier Nepal Airlines मजबुत हुँदैन तबसम्म चाहिँ हामीले दिगो पर्यटन विकासको परिकल्पना गर्न चाहिँ सक्दैनौँ। अर्को कुरो चाहिँ यसमा सबभन्दा अर्को भूमिका खेल्ने भन्ने चाहिँ नेपाल सरकारको चाहिँ टुरिज्म पोलिसी कस्तो छ त, पर्यटन नीति कस्तो छ त, यदि त्यो पर्यटन नीति पर्यटक मैत्री छ कि छैन, त्यो पर्यटन नीति व्यवसाय मैत्री छ कि छैन, श्रमिक मैत्री छ कि छैन, समुदाय मैत्री छ कि छैन, त्यसले पनि धेरै भर पर्छ। म धेरै टाढाको कुरा जानु पर्दैन, म हाम्रो छिमेकी, हाम्रो चाहिँ सिमाना झरेका छिमेकी देशको चाहिँ एउटा उदाहरण दिन्छु। सन् 2006मा चाहिँ टिबेटमा खालि 3,60,000 मात्रै टुरिस्ट आए, तर सन् 2017मा 1 करोड 10 लाख टुरिस्ट आयो। त्यो किन भन्दाखेरि चाहिँ सन् 2007मा चाहिँ त्यहाँका चाहिँ रेल मार्ग चाहिँ चाइनाको हरेक सेक्टरसँग जोड दियो। अर्को कुरो चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भने त्यहाँको पर्यटन नीति टुरिस्ट मैत्री भने, समुदाय मैत्री भने, व्यवसाय मैत्री भने, श्रमिक मैत्री बनायो। त्यसले गर्दाखेरि हेर्नुहोस् न, यो चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र पोलिसीमा चाहिँ सुधार गर्दाखेरि चाहिँ 11 वर्षको अन्तरालमा कहाँको चाहिँ 3,60,000, कहाँको चाहिँ 1 करोड 10 लाख है। त्यसैले चाहिँ मलाई एकदम विश्वास छ हाम्रो मन्त्रीज्यू चाहिँ एकदम इनर्जेटिक र उहाँ भिजन मिसन प्रोजेक्सन लिएर चाहिँ अगाडि बढिराखेको छ। हामी आशा गरौँ यो चाहिँ यो भ्रमण वर्षमा चाहिँ हामीले 20 लाख टुरिस्ट पुर्याउन सक्छु भन्ने चाहिँ विश्वास लिएको छु। म एउटा चाहिँ यहाँ एउटा उ गर्न चाहन्छु, यहाँ मन्त्रीज्यू र चाहिँ संयोजक भएको बखतमा हामीले आन्तरिक टुरिस्ट भन्दा पनि बाह्य टुरिस्टलाई चाहिँ ज्यादा चाहिँ इम्फसाइज दिनुपर्ने देखिएछ। किनभने आन्तरिक टुरिस्टले चाहिँ जिडिपीमा कुनै असर पर्दैन, यो पोकेटको पैसा यो पोकेटमा सार्ने मात्रै हो। त्यसैले चाहिँ हामीले खास उ गर्नुपर्ने चाहिँ बाहिरी टुरिस्टहरूलाई चाहिँ बाहिरी पर्यटकलाई चाहिँ ज्यादा चाहिँ इम्फसाइज गर्नुपर्ने छ र विभिन्न अन्तर्राष्ट्रिय गोष्ठीहरू हामीले सञ्चालन गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो मेसेजहरू अन्तर्राष्ट्रिय क्षेत्रमा जान सक्छ। यो चाहिँ म यहाँ दुवैजनालाई चाहिँ एकदम शुभकामना दिन चाहन्छु।
मैले एउटा हाङसिरिङ दाईले भनेको कुरामा छोटोमा जिडिपीलाई बढाउनको लागि बाह्य टुरिस्ट, बाहिरबाट अरू देशहरूबाट आउने टुरिस्टहरू महत्त्वपूर्ण हो।
छोटो।
आन्तरिक टुरिस्टको चाहिँ सन्दर्भमा यो खोल्तीबाट आएको यो खोल्तीमा जान्छ भन्ने एउटा आम रूपमा छ। तर म यसमा अलिकति नयाँ तरिकाबाट सोच्न पनि सबैलाई आग्रह गर्न चाहन्छु। पैसा हुने मान्छे, आन्तरिक देशभित्रको मान्छे एक ठाउँबाट अर्को ठाउँमा घुम्छ, उसले पैसा खर्च गर्छ, त्यसबाट यतापट्टि चाहिँ अर्कोले कमाउँछ अथवा चाहिँ रोजगारी सिर्जना हुन्छ। र वास्तवमा भन्यो भने उसले गरेको खर्चको कारणले रोजगारी सिर्जना हुँदा अरू अनेकौँ कुराहरू गर्दाखेरि त्यो आम्दानी, बढी आम्दानी हुनेको आम्दानीको पुनर्वितरण हुन्छ। त्यसले समानतालाई स्थापित गर्दछ, त्यसले आर्थिक गतिविधिलाई चाहिँ बढाउँछ।
त्यस कारणले म के भन्न चाहन्छु भने आन्तरिक पर्यटनले पनि पुनर्वितरणलाई नै सहयोग पुर्याउँछ। एउटा खल्तीको अर्कोमा त जान्छ, तर के हुन्छ, बढी हुनेकोबाट अर्कोमा जाँदाखेरि नहुनेले काम गरेर अर्को गरेर अर्को गरेर कमाउँछ, अनि त्यो पैसाको साइक्लिङबाट अरू धेरै एक्टिभिटीहरू बढ्छ। त्यसले गर्दाखेरि आन्तरिक टुरिज्म महत्त्वपूर्ण छ, तर हामी सँगसँगै जोड धेरै दिनुपर्ने, जिडिपी र अरू कुराहरूको निम्ति जोड दिनुपर्ने, विदेशी मुद्राका हिसाबबाट जोड दिनुपर्ने बाह्य टुरिज्म हो। खालि मैले यसलाई स्पष्ट पारेको, किनभने यो पुनर्वितरण हुन्छ कि आम्दानीको पुनर्वितरण भनेको धेरै महत्त्वपूर्ण चिज हो। आम्दानी एकै ठाउँ मात्रै थन्कियो भने त्यो समाज समानतामा जाँदैन, समाजले प्रगति हासिल गर्न सक्दैन। आम्दानीलाई पुनर्वितरण गर्न सकियो भने बल्ल हामी प्रोग्रेस हुन्छ।
जस्तो अघि आङ छिरिङजीले पनि कुरा गर्नुभयो राष्ट्रिय ध्वजावाहक। राष्ट्रिय ध्वजावाहक चाहिँ पर्यटकको उद्गम बिन्दुहरूसम्म उडान चाहिँ भएन, हाम्रो हवाई सम्पर्क भएन भने टुरिस्ट पर्यटक ल्याउनलाई गाह्रो हुने रहेछ, महँगो हुने रहेछ। जस्तो इन्डियाको अहिले कुनै पनि ठाउँबाट काठमाडौँ आउनुभन्दा, दिल्ली बाहेकको अधिकांश सहरबाट काठमाडौँ आउनुभन्दा पनि थाइल्यान्डको प्याकेज नै किन्नलाई सस्तो पर्ने रहेछ। जस्तो मुम्बईबाट काठमाडौँसम्मको जति हवाई भाडा छ त्यसबाट थाइल्यान्डको प्याकेज नै किन्न सकिन्छ। अब हामी कहाँ चाहिँ 3 दशक कुरेर बल्ल तल्ल 4वटा जहाज ल्याइयो, त्यो पनि अहिले जताततै यसमा भ्रष्टाचार भयो। अब भ्रष्टाचार पनि अर्बमा भ्रष्टाचार भएको समाचारहरू आइरहेछ क्या। अब त्यसबाट चाहिँ हामी कसरी मुक्त हुने हो यो भ्रष्टाचारको चङ्गुलबाट, र कसरी राष्ट्रिय ध्वजावाहकको चाहिँ विस्तार भएर युरोप अमेरिकासम्म हाम्रो उडान चाहिँ हुने हो, के छ यसमा योजना?
सबैभन्दा पहिला सुजितजी, नेपाल एयरलाइन्स धेरै पुरानो हो र योसँग जस्तो थाई लगायत अरू धेरै एयरलाइन्सहरू चाहिँ यस सँगसँगै स्थापित भएका हुन्। तर नेपाल एयरलाइन्सले किन प्रगति गर्न सकेन, एउटा खोजीको विषय छ। 30 वर्षसम्म, गएको 30 वर्षसम्म नेपाल एयरलाइन्सले भएका जहाज त बेचिराख्यो, थोत्रा भयो भनेर किन एउटै किन्न सकेन? अर्को चाहिँ सिरियस क्वेसन। अर्को, नेपाल त एउटा महत्त्वपूर्ण डेस्टिनेसन, नेपाल एयरलाइन्स कमजोर भइरह्यो भने बाहिरको एयरलाइन्सले आउनको लागि ठाउँ भइरहन्छ। त्यसले गर्दाखेरि नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउने कुरामा चाहिँ हाम्रो किन ध्यान पुग्न सकेन? कतै अरूको प्रभाव पनि पर्यो कि? अनि नेपाल एयरलाइन्समा चाहिँ जहाज, यद्यपि जहाज किन्ने क्रममा कहीँ कसैले अनियमितता गरेको छ भने कारवाही गर्ने निकायहरू छन् नि, खोज्ने, तर एउटा रिमोट खडा गरिदिने अनि पछाडि जहाज किन्नै नसक्ने, अगाडि बढ्नै नसक्ने बनाइदिनु त भएन। त्यसले गर्दा म यति बेला के भन्न चाहन्छु भने, यद्यपि मैले हाम्रो यो सरकार आउनुभन्दा अगाडि नै खरिद गरिसकेका थिएँ, प्रक्रिया सिद्धिएको थियो, तर यसको नाममा नेपाल एयरलाइन्सलाई अल्झाएर नेपाल एयरलाइन्सको प्रगतिलाई रोक्ने, नेपाल एयरलाइन्सको प्रगतिलाई रोक्नु भनेको नेपालको टुरिज्म इन्डस्ट्रीलाई रोक्नु हो। त्यस कारणले यसको प्रगतिलाई रोक्नु हो। त्यसकारण हामी चाहिँ अहिले 4वटा जहाज छन्, हामी अरू 6वटा जहाज थप्न खोजिरहेछौँ। त्यसो भएपछि हामी युरोपमा र अरू धेरै ठाउँहरूमा जान सक्छौँ। त्यो हुने बित्तिकै हामीले दुईटा जहाजले मात्रै 3 लाख पर्यटकहरू चाहिँ थप ल्याउन सक्छ। 6वटा जहाजले सिम्पल हिसाबबाट पनि 3 लाख, 6वटा जहाजले त 9 लाख 10 लाख चाहिँ त्यसै थप ल्याउँछ। त्यसले गर्दाखेरि हामी नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउने बाटोमा हिँडिरहेका छौँ। अहिले जहाज आएको छ, काहीँ गल्ती अनियमितता छ कारवाही हुन्छ, तर यो जहाजलाई प्रभावकारी रूपमा सञ्चालन गरिन्छ। अब केही समय पछाडि, 1-1.5 महिना पछाडि जापानमा हाम्रो जहाज, हवाई जहाज पुग्छ, चीनमा पुग्छ। अहिले चीनबाट आउने नेपालको चीनमा जहाजै जाँदैन। अबको 2 महिनापछि गङ्जाउमा चाहिँ हाम्रो नेपाल एयरलाइन्स पुग्छ। चीनबाट आउने जहाजको भाडा डबल बढी छ, जेनरल भन्ने भन्दा धेरै ठाउँबाट बढी छ। जब हाम्रा जहाजहरू पुग्छन् स्वाभाविक हिसाबबाट हामी कहाँ पर्यटक आउने पनि बढी हुन्छ। म त्यही भएर भन्न चाहेको कि नेपालको टुरिज्म इन्डस्ट्रीलाई प्रभावकारी बनाउनको निम्ति एयरपोर्टहरू निर्माण गर्नु जति आवश्यक छ त्यत्तिकै आवश्यक नेपाल एयरलाइन्सलाई प्रभावकारी बनाउनु हो। यो प्रभावकारी बनाउने कुरा चाहिँ तपाईँले धेरै समय कुर्नु पर्दैन, केही समयमा प्रभावकारी हुँदै गएको छ। अझै राम्रो प्रभावकारी बनाउँछौँ। यसलाई कम्पनीमा लगेर स्ट्राटेजिक पार्टनर खोजेर संसारका धेरै ठाउँहरूमा चाहिँ नेपाली ध्वजावाहक जहाज उड्ने बनाउँछौँ र धेरै पर्यटक ल्याउने बनाउँछौँ। यो हाम्रो आत्मविश्वास छ।
सुरजजी, जस्तो हाम्रो अन्तर्राष्ट्रिय बजारमा, पर्यटन बजारमा हाम्रो सबैभन्दा बिक्री हुने हाम्रो उत्पादन चाहिँ के हो? हाम्रो हिमाल हो कि हाम्रो लुम्बिनी हो कि? जस्तो मैले एउटा हेर्दै थिएँ, गुगलमा के अरे कम्बोडियाको अङ्कोरवाटले मात्रै वर्षको 25 लाखभन्दा बढी पर्यटक भित्राइसकेको रहेछ अङ्कोरवाट एउटा प्रडक्टले। भनेपछि हाम्रो चाहिँ के हो, लुम्बिनी हो, हिमाल हो अथवा अरू केही हो, के चाहिँ हो?
मैले हेर्दाखेरि मलाई के लाग्छ भने हामी नेपाली नै हौँ। हामी नेपाली कसरी हौँ भने डाँडा, हिमाल, लुम्बिनी पनि हाम्रै हो, त्यो छ। तर हामी विदेशमा जाँदाखेरि या चाहिँ विदेशी नेपालमा आउँदाखेरि ऊ नेपाल फर्किँदाखेरि उसले एउटा के भन्छ भने नेपाली जस्तो व्यक्तिहरू मैले कमै मात्रामा भेटेँ भन्ने खालको त्यो सम्झना लिएर ऊ फर्किन्छ। मलाई चाहिँ त्यो हाम्रो सबभन्दा ठुलो एसेट त्यही हो। एउटा इक्जाम्पलको रूपमा गत 15 वर्षमा नेपालमा हाम्रो आन्दोलन त भयो, विभिन्न प्रकारका सिचुएसन नेपालमा थियो, तर त्यो 15 वर्षमा एउटा पनि पर्यटक या एउटा विदेशीलाई केही घटना भएन। किन भएन त भने हामी जनताले पर्यटन या पर्यटक व्यवसायसँग जोडेका या पर्यटकमा आउने साथीहरूलाई हामीले सम्मान गर्छौँ हामी। त्यसले गर्दा मलाई लाग्छ नेपालको सबैभन्दा ठुलो स्ट्रेन्थ भन्ने एउटा हामी नै हौँ। र अघि नै मैले भने त्यो हामीलाई नै कसरी चाहिँ we feel good about ourself भन्ने एउटा चाहिँ नारा लिएर चाहिँ त्यो अगाडि बढ्छौँ। तर त्यो साथसाथै तपाईँले भनेको जस्तो हाम्रो हिमाल छ, सगरमाथादेखि लिएर तपाईँको लुम्बिनी छ, जनकपुर छ, विभिन्न स्थानहरू हामी कहाँ छन्। र मलाई लाग्छ अन्तमा गएर चाहिँ हामीले साँच्चै नै यसको धेरै खोजी गर्नु पर्दैन, हामी नेपाली नै हो। म सार्कको अध्यक्ष, म यो फेरि म भन्छु, चाइना, जापान या युरोप या अमेरिका जाँदाखेरि सबैले के भन्थ्यो भने if I want to invest, I want to first invest in Nepal. त्यो किन भने त? नेपाल त पुगेको पनि थिएन, न उसले हिमाल हेऱ्यो न उसले चाहिँ तपाईँको लुम्बिनी हेऱ्यो। उसले नेपालको बारेमा नेपाललाई माया गर्ने धेरै नै छन्। त्यो मायालाई चाहिँ हामीले अगाडि बढ्नु, त्यो आधारले चाहिँ अगाडि बढ्यो भने मलाई लाग्छ we should be able to brand that. कि हामी नेपाली जनता नै हामीले ब्रान्ड गर्नु पर्यो। त्यो ब्रान्डिङमा चाहिँ मलाई लाग्छ एनटिबी पनि काम गरिरहेको छ र probably will move ahead on that.
तपाईँलाई नै फेरि म अर्को प्रश्न गर्छु। जस्तो यो अहिले पनि 10 लाख 20 लाख भने चाहिँ यसलाई मैले खुद्रा भन्छु कि यो खुद्रा हो। थोकमा नेपालमा पर्यटक आउने करोडमा होस् न 10 मिलियन आयो भनेर भन्ने अवस्था चाहिँ त्यो कहिले आउला? त्यो हाम्रै पालामा सम्भव छ त्यो?
मलाई लाग्छ सम्भव छ। सम्भव किन छ भने मैले अघि नै भने, we need to be fair. कुनै पनि हामीले एनालाइज गर्दाखेरि हाम्रो स्थिति हिजो के थियो र आज के छ र भोलि हुन सक्ने सम्भावना के छ। 15 वर्ष त मेरो जेनेरेसन म त के भन्छ वे वेस्टेड जेनेरेसन म भन्छु, किनभने मेरो जेनेरेसन मैले केही काम गर्न पाएन। आन्दोलन, विरोधी, म महासङ्घको अध्यक्ष 3 वर्षलाई हुँदाखेरि 4वटा प्रधानमन्त्री मैले काम गरेँ। त्यो प्रकारको मुलुक अगाडि बढ्ने सम्भावना थिएन, अहिले छ। त्यसले गर्दा मैले चाहिँ भोलिको दिन हेरेर म कुरा गर्छु। त्यसैले भोलिको दिनमा यो जुन चाहिँ नम्बरका कुरा गर्छु, एकछिनलाई मानौँ मक्का जस्तो ठाउँमा, मक्कामा तपाईँको 12 मिलियन पर्यटक जान्छन्, त्यस्तो गर्मी ठाउँमा केही पनि छैन त्यहाँ। बुद्ध जयन्तीमा लुम्बिनीमा मात्र हामीले चाहिँ अहिलेको बुद्धिस्ट मान्ने धर्मलाई हामीले चाहिँ त्यसलाई अगाडि सार्न सक्यो भने कति पर्यटक आउँथ्यो त। तर त्यसमा इन्फ्रास्ट्रक्चरका कामहरू छन्, धेरै हामी गर्ने बाँकी नै छ। जनकपुरमा हालसालै भएको एउटा महत्त्वपूर्ण एउटा चाहिँ भेला भयो होइन, त्यसको एउटा चाहिँ स्थानको चाहिँ it's well known, तर त्यसको लागि हामी कहाँ इन्भेस्टमेन्टहरू छैन भन्दाखेरि अहिले तपाईँको यो प्रश्नमा जोडी म के भन्न चाहन्छु, हाम्रो यो 2020को भ्रमणको सन्दर्भमा 2019मा हामीले चाहिँ टुरिज्म इन्भेस्टमेन्ट समिट भनेर पनि हामी काम गर्दैछौँ। किनभने पर्यटक आउँदाखेरि उसलाई कहाँ राख्ने त, ठाउँ त हुनु पर्यो, बिसाइड होटेल तपाईँको इन्टरटेनमेन्ट हुनु पर्यो। अहिले पोखरामै म कुराहरू हिमालबाट झरेपछि 7 बजेपछि पोखरामा गर्छ के, इन्टरटेनमेन्ट छ के यहाँ, इभिनिङको लागि हामी कहाँ के छ भन्दाखेरि we need to start developing नयाँ प्रडक्ट्सहरू हामी गर्नु पर्यो। काठमाडौँको सन्दर्भमा यो भ्रमण वर्ष 2020मा हामीले एउटा के गर्दैछौँ भने काठमाडौँ बाई नाइट भन्ने खालको कामहरू हामी गर्दैछौँ, जसले गर्दाखेरि राति पनि हामीले पर्यटकहरूलाई हाम्रो चाहिँ विभिन्न ठाउँमा लगेर चाहिँ एउटा चाहिँ लोकल कल्चर फुडहरू भयो, ह्यान्डिक्राफ्ट्सहरू भयो र हाम्रो हेरिटेजहरू देखाउन हामी त्यस्ता काम गर्छौँ। भन्दाखेरि अगर नेपाललाई हामीले चाहिँ विभिन्न दृष्टिकोणले चाहिँ ए यो ठाउँमा जानुपर्छ भन्ने खालको हामीले मेसेज पुऱ्याउने चाहिँ त्यसले गर्दाखेरि नम्बर बढ्दै जान्छ। र मलाई विश्वास छ है कि यो नम्बर तपाईँको चाहिँ यो I agree with you कि यो 20 लाख भन्ने बडा न्यूनतम एउटा नम्बर हो। नेपालको सम्भावना धेरै छ, र यसले बढाउँछ भन्ने मलाई लाग्छ। त्यसैले मन्त्रीसँग हामी भन्छौँ यो भ्रमण वर्ष 2020 चाहिँ 2020 एन्ड बियोन्ड हामी भन्दैछौँ। 2020 एउटा फाउन्डेसन त्यसले क्रिएट गर्छ, त्यो फाउन्डेसनमा टेकेर अगाडि बढ्ने कामहरू गर्नेलाई चाहिँ हामी अगाडि बढ्दैछौँ।
अब म आङ छिरिङजीलाई एउटा जिज्ञासा राख्छु। जस्तो अहिले केही महिनादेखि मिडियामा पनि एकदम चर्चामा आइरहेछ, छानबिन पनि भयो, फेक रेस्क्यु, नक्कली उद्धार र उपचार, यो धन्दाले हाम्रो यो के अरे पर्यटक आगमनलाई कतिको असर गरेको छ र यो रहिरह्यो, यो चाहिँ जारी रह्यो भने त्यसको चाहिँ परिणाम के हुन सक्छ?
अब यो फेक रेस्क्युले गर्दाखेरि अन्तर्राष्ट्रिय बिमा संस्थाहरूले चाहिँ गत केही वर्षमा चाहिँ मिलियन्स अफ डलर चाहिँ लस भएको थियो र यसको चाहिँ अब बाहिरको नागरिकहरूले त के चाहिँ यसको कम्प्लेन अथवा कम्प्लिमेन्ट्स के एम्बेसीलाई दिनु पर्यो, के चाहिँ होनर काउन्सिलहरू जसले चाहिँ त्यो देशको प्रतिनिधित्व गर्छ, त्यो धेरै कम्प्लेनहरू एम्बेसीमा आएको थियो र धेरै कम्प्लेनहरू होनर काउन्सिलहरू कहाँ आएको थियो र झन्डै 50वटा देशको चाहिँ प्रतिनिधि चाहिँ होनर काउन्सिलहरूले गरेको छ र होनर काउन्सिलहरू कहाँ पनि यति धेरै कम्प्लेनहरू आएको थियो कि यो नेपाल सरकारले चाहिँ छानबिन समिति बनायो, त्यसले 700 पानाको चाहिँ रिपोर्ट पनि पेश गर्यो, त्यसको चाहिँ सार्वजनिक पनि भएन, त्यसको चाहिँ त्यो बारेमा चाहिँ त्यो रिपोर्टको आधारमा के एक्सनहरू लिइराखेको छ, यदि चाहिँ एक्सन लिएको छैन भने के प्रोसेसमा छ र फ्युचरमा के गर्न लागेछ र यस्तो टाइपको घटना चाहिँ फ्युचरमा घट्न नदिनको लागि नेपाल सरकार र व्यवसायले चाहिँ के एसुरेन्स दिन सक्छ भन्ने चाहिँ धेरै कम्प्लेनहरू आएको थियो। त्यही सन्दर्भमा चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू, छानबिन समितिको संयोजकज्यू, त्यसपछि धेरैजसो हेलिकप्टर कम्पनीहरू इन्भल्भ भएकोले चाहिँ हवाई प्राधिकरणका डिजी साहेब लगायत चाहिँ हाम्रा टुरिज्म बोर्डको सिइओ र हामी होनर काउन्सिलहरू जति सबै बसेर अब यसलाई चाहिँ एउटा पोजिटिभ वेबाट लानुपर्ने छ भन्ने कुरो चाहिँ त्यसले चाहिँ एउटा निचोड निकालेको थियो। त्यही अनुरूप चाहिँ अब हामीले चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूलाई बोलाएर चाहिँ यो मेसेज चाहिँ अन्तर्राष्ट्रिय रूपमा लानुपर्छ है भनेर चाहिँ मन्त्रीज्यूको अध्यक्षतामा हामीले एउटा प्रेस मिट पनि गरेको थियो। त्यसपछि चाहिँ यो अलिकति सफ्ट भएको छ, तर म चाहिँ विश्व पर्वतारोहण महासङ्घको मानद सदस्य भएको नाताले र अन्तर्राष्ट्रिय माउन्टेन प्रोटेक्सनको चाहिँ कमिटीको एक्सपर्ट मेम्बर भएको नाताले चाहिँ मैले अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू थुप्रै ठाउँमा चाहिँ युरोपमा गएको थिएँ। त्यहाँ स्टिल उनीहरूले चाहिँ यो क्वेसन उठाइराखेको छ। मेरो विचारमा चाहिँ अब मन्त्रीज्यू र नेपाल सरकारले त्यो छानबिन समितिको चाहिँ रिपोर्टलाई सार्वजनिक गर्नुपर्ने नितान्त आवश्यक देख्छु। अर्को कुरो चाहिँ कारवाही भइराखेको छ भने यो कारवाही भइसकेको छ, कारवाही हुँदैछ भने के के कारवाही हुँदैछ र फ्युचरमा चाहिँ यसलाई दोहोऱ्याउन दिनको लागि के हुन लागेको छ, के एसुरेन्स गर्न लागेको छ, त्यो फेरि एकचोटि दोहोऱ्याउनु पर्ने चाहिँ नितान्त आवश्यक देख्छु। होइन भने अहिले चाहिँ बाहिरकै अन्तर्राष्ट्रिय बिमा संस्थाहरूले चाहिँ पहिला नै काम गरिराखेको एजेन्सीहरू जसको रेकर्ड राम्रो छ तिनीहरूलाई चाहिँ प्रिमियम बढाएको छैन, तर नयाँ एजेन्सीहरू इन्डिभिजुअलहरूले चाहिँ इन्सुरेन्स गर्नु पर्यो भने रेस्क्यु कभर गर्दैन। यदि रेस्क्यु कभर गर्नु पर्यो भने चाहिँ इङ्ल्यान्डमा चाहिँ 800 पाउन्ड एक्स्ट्रा लिन्छ। 800 पाउन्ड भनेको झन्डै 1300-1400 डलर हो। त्यो चाहिँ त्यो प्याकेज माथि थप्दाखेरि हाम्रो प्याकेज एकदम महँगो पर्न आउँछ। र अर्को चाहिँ नयाँ एजेन्सीहरू इन्डिभिजुअलहरूले चाहिँ उनीहरूलाई ग्रुमिङ गर्ने चाहिँ स्थान रहँदैन, किनभने त्यो बाहिरको इन्सुरेन्स कम्पनीहरूले चाहिँ त्यो एक्स्ट्रा एकदम हाई प्रिमियम लिएको कारणले गर्दाखेरि त्यसैले चाहिँ एकचोटि चाहिँ यो बारेमा गभर्मेन्टले चाहिँ एकदम सिरियस रूपमा सोच्नुपर्दछ। हामी व्यवसायले सिरियस रूपमा सोच्नुपर्नेछ। हामी हनररी काउन्सिल भनेको चाहिँ यो देशको नागरिक भएको नाताले एम्बेसीको त उनीहरू विदेशी भएकोले चाहिँ उसलाई चाहिँ नेपाल सपरोस् बिग्रियोस् उसलाई त्यति चासो रहँदैन। तर हामी हनररी काउन्सिलमा चाहिँ हनररी काउन्सिलर पद जहाँ चाहिँ 50 देशको चाहिँ प्रतिनिधित्व गर्ने त्यो संस्थाको चाहिँ म डिन भन्छु। डिन भनेको चाहिँ सभापति हो। र हामीलाई यो देश बिग्रिएको, यो देशमा चाहिँ नकारात्मक असर परेको चाहिँ हामीलाई एकदम चासो छ। हामीले चाहिँ गर्न सक्ने चाहिँ एकदम सक्दो रूपमा चाहिँ पोजिटिभ मेसेजहरू चाहिँ हामीले चाहिँ प्रवाह गरिराखेको छु। र फ्युचरमा चाहिँ गभर्मेन्टले यसमा चाहिँ एकदम सोचेर विशेष गरेर यो 700 पानाको चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गर्नुपर्ने नितान्त आवश्यक देख्छु।
यसैमा म मन्त्रीज्यूलाई एउटा प्रश्न सोध्छु, त्यसपछि म दर्शकहरू समक्ष जान्छु। जस्तो अहिलेसम्म जस्तो छानबिन भनेर एकदम भयो, हल्लाखल्ला भयो, तर त्यो छानबिनको प्रतिवेदन आइसकेपछि चाहिँ अहिले कुनै चालचुल छैन। मन्त्रीज्यू, के अब त्यही फेक रेस्क्युमाबाट हेलिकप्टरमा उडेर आउँछु, त्यसपछि नक्कली उपचार पनि गर्छु, त्यो बापत ट्रेकिङ कम्पनीबाट अलिकति कमिसन पनि लिन्छु, त्यस्तै पर्यटकहरू चाहिँ आउँछन् भनेर हो कि क्या हो? त्यो कुनै कारबाहीको प्रक्रिया अगाडि बढाएको छैन।
होइन सुजितजी, यसमा खास गरिकन फेक रेस्क्यु एउटा एकदमै नेपालको नकारात्मक सन्देश जाने घटनाहरू भए। त्यसपछि मन्त्रालयले हामीले एउटा समिति बनायौँ, समितिले रिपोर्ट दियो। दिइसके पछाडि हामीले त्यो रिपोर्टलाई कार्यान्वयन गरिरहेका छौँ, नम्बर 1। र जब हामीले त्यसमा एटेम्प गऱ्यौँ, खास गरिकन कसरी कसरी रेस्क्यु के अरे फेक रेस्क्युमा भइरहेको छ भन्दाखेरि कतिपय नसोचेका तरिकाहरू पनि भएका रहेछ। एउटा त गलत तरिकाबाट उपचार अथवा चाहिँ बिरामी पार्ने भन्ने त्यो त हामीले गरे हो नि, नेपालीले गरे हो। अर्को कतिपय टुरिस्टहरू पनि मिल्ने भइसकेका रहेछ। हाम्रो एनआरएनको साथीहरू पनि चाहिँ त्यो गर्दाखेरि त्यसरी नै लिने भइसकेका रहेछ। भन्नुको मतलब यहाँ इन्सुरेन्स गरिसके पछाडि बढी क्लेम गरेर चाहिँ क्षतिपूर्ति लिन पाइन्छ भन्ने एउटा गलत कुराहरू गएको, जसले गर्दा इन्सुरेन्सको रेट चाहिँ बढ्दै गइरहेको। अहिले म तपाईँहरूलाई विश्वासका साथ भन्न चाहन्छु, यो फेक रेस्क्यु धन्दामा 99% यो सबै अन्डर कन्ट्रोलमा आएको छ। सबैभन्दा खुसीको कुरा अहिले फेक रेस्क्यु छैन। अर्को कुरा चाहिँ अगाडि गरेकाहरूलाई कारवाही गर्ने प्रक्रिया, कारवाही गर्ने धेरैलाई रेभिन्यू करिब करिब 9-10 अरबको रेभिन्यू त राजस्व त हामीले चाहिँ उहाँहरूसँग क्लेम गरेर लिइसकियो। अरू कतिपय धेरै इन्भेस्टिगेसनमा हुनुहुन्छ, एकदमै अनुसन्धान भइरहेछ, राजस्वको हिसाबले पनि अनुसन्धान भइरहेको छ, क्राइमका हिसाबबाट पनि अनुसन्धान भइरहेको छ र कोही पनि छोडिँदैन। हामीले यति हो कि यो धन्दामा गलत काम गर्नेले दण्ड पाउँछ र अबको आगामी दिनमा यो नहुने कुराको चाहिँ हामीले सुनिश्चितता गरेका छौँ। तर आङछिरिङजीले भने जस्तै यो सन्देश अझै बाहिर जानु पर्यो। गयो, एउटा राम्रो सन्देश गयो, बाहिरको संसारका मिडियाहरूले पनि पछाडि यस्तो गर्दैछ भन्ने कुराहरू पनि गर्यो र बाहिरका कतिपय इन्सुरेन्स एजेन्सी पनि यहाँको मान्छेहरूसँग मिलेर काम गरिरहेको छ। एउटा मात्रै छैन, धेरै खालको चाहिँ धन्दाहरू यसमा देखिन्छ। त्यस कारणले एकदम कारवाही भइरहेको छ, राजस्व असुली भइरहेको छ र अझै कतिपय खारेजीका प्रक्रियामा जान्छन्।
जस कारवाही हुन्छ होइन त?
त्यसले गर्दाखेरि उनीहरूले त्यो कम्पनी नै छोडेर चाहिँ अर्को कम्पनी गठन गर्न थालिसकेका छन्। एउटा कम्पनी छोडेर अर्को कम्पनी गठन गरेको भए, बनाएको भए पनि त्यहाँबाट पनि समातेर चाहिँ कारवाही हुन्छ। कारवाहीबाट चाहिँ कोही पनि मुक्त हुँदैन। तर हामीले ट्राभलमा खास गरिकन जुन यो रेस्क्युको सन्दर्भमा अथवा ट्राभलको उसको सन्दर्भमा हामीले सुशासन, बलियो सुशासन हामी कायम गर्छौँ। तपाईँहरूलाई थाहा छ, जब यहाँ फेक रेस्क्यु गर्ने धन्दावालाहरूमाथि कारवाही र अरू प्रोसेस अगाडि बढ्यो, त्यसपछि मन्त्रालयको विरुद्ध एकदमै धेरै ठुलो प्रहार भयो। तर अब हामी सबैलाई क्रस गरिसकेका छौँ र एउटा सुशासन कायम गरिसकेका छौँ र गलत गर्नेमाथि कारवाही भइरहेको छ, अरू कारवाही हुन्छ, धेरै समय पर्खनु पर्दैन। र टोटल प्रतिवेदन चाहिँ बाहिर ल्याउनु पर्यो, सार्वजनिक ल्याउनु पर्यो भन्ने कुराहरू चाहिँ छ। हामीले केही प्रतिवेदन त बाहिर आएकै छ, तर म यति बेला भन्न चाहन्छु कि इन्भेस्टिगेसनको एउटा सब चरण सिद्धिए पछाडि हामी सबै बाहिर ल्याउँछौँ। तर अहिले अनुसन्धानकै क्रममा छ कतिपय कुराहरू। त्यो अनुसन्धान यति ठाउँमा जोडिएको छ, त्यो जोडिएको हामीले फाइन्डिङ गरिसके पछाडि 700 पेजको प्रतिवेदन हामी सार्वजनिक गर्छौँ। र म एकदमै ह्याप्पी छु। तेरो कार्यकालमा त मन्त्री भइसकेपछि सबैभन्दा बढी केमा खुसी हुन्छस् भन्दाखेरि धेरै मान्छेले एयरपोर्ट बनायो, अर्को बनायो, 22 घन्टा चलायो, नयाँ एयरपोर्ट बनाइरहेछ भन्ने छ। तर मैले टुरिज्म सेक्टरमा जुन खालको यो अनियमितता र व्यथिति थियो, यो व्यथितिलाई हटाएर हामीले नयाँ कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि लागू भइरहेको छ, अनुगमन गर्ने समिति छ, त्यसलाई हामीले एजेन्सीको साथीहरू पनि राखेका छौँ र यसमा हामीले जुन नियन्त्रण गर्न सक्यौँ यो एकदम खुसीको कुरा हो। यदि यो नियन्त्रण गर्न नसकेका हुन्थ्यौँ भने हाम्रो टुरिज्म इन्डस्ट्री धराशायी हुन्थ्यो। आज त्यो बाटो हामीले जोगाएका छौँ। म यसमा एकदमै आफूलाई आनन्दित महसुस गर्छु।
हस् हस् मन्त्रीज्यू, हस् मन्त्रीज्यू। अब हामी दर्शकहरूसँग केही प्रश्नहरू लिनेछौँ। अब मेरो त तिनैजनासँग अब व्यक्तिगत चिनजान दाइ दाइ भन्ने भावनाले म त्यति कडा प्रश्न गर्न सकिनँ। दर्शकहरूबाट एकदम कडा कडा प्रश्न आओस्। उता गणेश गुरुङ सर।
नमस्कार, म नारायण शर्मा, स्याङ्जादेखि अर्थशास्त्रको विद्यार्थी। मेरो यहाँहरू सबैसँग एउटा जिज्ञासा, के नेपालको पर्यटन फाइदामा छ? मैले पाएको तथ्याङ्क अनुसार नेपालले 2016मा पर्यटनबाट कमाएको 52 अरब र गुमाएको 62 अरब। 2017मा नेपालले पर्यटनबाट कमाएको 57 अरब र गुमाएको 69 अरब। 2018को यो रिसेन्ट सिजनमा नेपालले कमाएको 17 अरब यो 3 महिनाको अवस्थामा र गुमाएको चाहिँ चान्चुन 26 अरब। यो कति अथेन्टिक डाटा हो म जान्दिनँ, तर निजी क्षेत्रबाट आएको यो डाटा हो, एफएनसिसिआई लगायत संस्थाहरूबाट आएको डाटा हो यो। अब म रारा गएँ, मुक्तिनाथ गएँ, यता मनाङतिर गएँ, पूर्वदेखि पश्चिमसम्म करिब करिब नेपाल चाहिँ घुम्न अब बाँकी ठाउँ चाहिँ छैन। मोस्टली कन्जम्सन हुने भनेको एउटा लिक्विड आइटम। लिक्विड आइटममा नेपालले 62 अरबको आयात गरेको छ। यहाँको डिस्टिलरीहरू यो चाहिँ अब मनाङको मुस्ताङको चाहिँ डिस्टिलरीहरू चाहिँ अब ट्याक्स तिर्न नसकेर चाहिँ अफ भएको छ, बन्द भएको छ। र अर्को एउटा आइटम चाहिँ माछा मासु जन्य आयात, यो चाहिँ अब नेपाल आफूमा सेल्फ सफिसियन्ट हुँदैछ भन्ने छ, तर पनि अहिलेसम्म घाटामै छ। र अर्को चाहिँ एउटा यो अर्को यो गहुँको प्रडक्ट
होइन पुग्यो होला, मलाई लाग्छ यो लम्बियो टिप्पणी होइन, मलाई लाग्छ प्रश्न एकदम पर्याप्त आइसकेको छ।
थोरै म अब सिधै सरी।
यसलाई उत्तर दिइहाल्नुहोस् यो एकदम।
यसमा मैले किनभने समय छोटो भएको भन्नाले यो एकदम सिरियस प्रश्न हो। आएको र गुमाएको भन्ने शब्द चाहिँ प्रयोग नगरौँ। हामीले पर्यटनबाट गरेको आम्दानी चाहिँ भन्दा हाम्रो मान्छे बाहिर गएर गरेको खर्च चाहिँ बढी भयो, होइन, हाम्रा पर्यटक भएर। अब यसमा के छ भने हामीले आएकोबाट पर्यटकको त्यो आम्दानीलाई चाहिँ हिसाब गर्ने कुरामा अहिले हामीले चाहिँ सेटेलाइट एकाउन्ट निर्माण गर्दैछौँ। हाम्रो देशको अर्थतन्त्रमा जुन हिसाब गर्ने एउटा प्रणाली छ नि, त्यो प्रणालीले सबै टुरिज्मको डेटा ल्याउन सकेका छैन। होटलको र खास मेन ट्राभल एजेन्सीको भन्दा अरू ल्याउन सकेका छैन। सबैको ल्याउँदाखेरि त्यो बढ्छ नै, त्यो कम हुँदैन। तर म के भन्न चाहन्छु भने हामी कहाँ अहिले पनि रेमिटेन्समा पनि त्यही छ नि, होइन गणेश सर? यताबाट चाहिँ हामीले चाहिँ खुब रेमिटेन्स ल्याएका छौँ भनेका छौँ, तर नेपालबाट चाहिँ फेरि काम गरेर कमाएर लाने रेमिटेन्स बढी छ। त्यसले गर्दाखेरि हामी त्यस हिसाबमा साह्रै गरिब चाहिँ होइनौँ, हामी बाहिर घुम्न पनि सक्छौँ। तर हाम्रा प्रडक्टहरूलाई खास गरिकन यहाँ पर्यटक आइसकेपछि उनीहरूलाई चाहिने चिजहरू, खानेकुरा, सबै चिजहरू हामीले हाम्रा उत्पादनहरू किन बढाउन सक्दैनौँ? जति बेलासम्म हामीले कृषि उत्पादन, अर्ग्यानिक फार्मिङ र त्यो उनीहरूलाई खाने चिजहरू, अरू सबै चिजहरू हाम्रो बनाउन सक्दैनौँ, हाम्रो दिन सक्दैनौँ भने बाहिरबाट टुरिस्ट त ल्याउँछौँ, पैसा पनि आउँछ, तर फेरि उनैका लागि बाहिरै तिर्दिन्छौँ। यो हाम्रो दुर्भाग्य हो। त्यसले गर्दाखेरि हाम्रो उत्पादनमा चाहिँ बढोत्तरी गर्नुपर्दछ र टुरिज्मको लागि चाहिने सामग्रीहरू यही उत्पादन बनाउन सक्ने हामी बन्नुपर्दछ। त्यो भयो भने मात्रै हामी टुरिज्मबाट फाइदा लिन्छौँ। र मुख्य रूपमा हाम्रो एकाउन्टिङ सिस्टममा चाहिँ सबै कभर नभएको कारणले पनि त्यो देखिएको हो। तर सँगसँगै बाहिर जाने, बाहिर हाम्रो चाहिँ टुरिस्ट भएर जानेले खर्च गर्ने रुपियाँ बढी भएको पनि सत्य नै हो।
अब हामी एउटा मात्रै प्रश्न लिने चाहिँ भनेर
यसमा अलिकति तपाईँले यो डाटा कहाँबाट लिनुभयो है? मलाई अब हामी पनि यो स्ट्याटिस्टिक हामीले चाहिँ एकदम डिटेलमा चाहिँ राख्छौँ कि सन् 2017मा 9,40,000 टुरिस्ट आइए, त्यसबाट चाहिँ 6,27,000ले त डाइरेक्ट जब पाएको थियो भने 177 अरब नेपालमा इन्जेक्ट भएको छ। तर अब तपाईँको डाटा कहाँबाट पाउनुभयो है, त्यसमा चाहिँ डिपेन्ड गर्ने हो। 177 अरब रुपियाँ चाहिँ नेपालको इकोनोमीमा इन्जेक्ट भएको छ।
अहिलेको डाटाको करिब 3 गुणा बढी,
अब अन्तिम प्रश्न हामी लिँदैछौँ, अन्तिम प्रश्न।
अहिलेको डाटाको 3 गुणा बढी।
म गणेश गुरुङ। मेरो प्रश्न एकदम छोटो छ, सिम्पल छ। अन्नपूर्ण सगरमाथा रिजनमा आन्तरिक र बाहिर गरेर 4-5 लाख प्रति वर्ष टुरिस्ट जान्छ र यतापट्टि चाहिँ अन्नपूर्णमा पनि त्यस्तै आन्तरिक र बाहिर जान्छ। तर त्यसको बिचमा एउटा मनास्लु छ, त्यो अति सुन्दर एरिया छ जहाँ नेपाल सरकारले आफ्नै प्रकारले प्रतिबन्ध लगाएको छ। त्यो कहिले खुल्ला? त्यो खुलेपछि हामी कसरी नखोलिकन हामी 20 लाख कसरी ल्याउन सक्ला? त्यो क्षेत्रलाई किन भेदभाव गरे हामीले?
हस्, धन्यवाद। आन्सरिङ शेर्पा।
अब यो मनास्लु एरिया र अन्नपूर्ण एरिया भौगोलिक हिसाबले चाहिँ एकदम समान दृश्य भएको उत्कृष्ट गन्तव्य हो। मनास्लु इभेन्ट चाहिँ एक्सेसिबलको हिसाबले पनि धेरै सजिलो गन्तव्य हो। तर नेपाल सरकारको चाहिँ एउटा असमान नीति छ कि त्यसले गर्दाखेरि मनास्लु एरियामा चाहिँ सन् 2017मा 14,000 मात्रै टुरिस्ट भिजिट गरे, तर यता अन्नपूर्ण एरियामा चाहिँ 1,57,000 टुरिस्ट भिजिट गरे। त्यसैले चाहिँ मनास्लु एरिया चाहिँ कन्ट्रोल जोनमा पर्यो, यो अन्नपूर्ण एरिया चाहिँ रेगुलर जोनमा पर्यो। त्यसैले चाहिँ हामीले मन्त्रीज्यूहरूलाई चाहिँ यो नेपाल सरकारको चाहिँ पर्यटन नीति चाहिँ समान राखिदिनुपर्छ है, जसले गर्दाखेरि चाहिँ अब यता अन्नपूर्ण एरियाको मान्छेहरू पैसा सोध्ने पनि फुर्सद नभएको, उता चाहिँ मनास्लु एरियाको मान्छेहरू टुरिस्ट त दूरबीन लगाएर हेर्नुपर्ने स्थिति छ।
नहुने
त्यसैले चाहिँ यो समान नीति बनाइदिनु भयो भने मनास्लुमा तत्काल 80,000 टुरिस्ट चाहिँ बढ्नेवाला
एकदम त्यही भएर हामीले
ल मन्त्रीज्यूले केही सेकेन्ड बोलेर अनि यो सिद्धिँदैछ यो सेसन।
चाहिँ छ।
मनासुलु पनि ओपन हुन्छ। मनासुलु मात्रै होइन गणेश सर, मेचीदेखि साइपाल पनि ओपन गरिरहेको छौँ हामीले, जुगल पनि ओपन गरिरहेको छौँ। हाम्रो देशमा करिब 3,500, 4,000 4000 चाहिँ हिमालका चाहिँ कुनै न कुनै टाकुरा रहेछन्, पहाडका टाकुरा। त्यसले गर्दा मेचीदेखि महाकालीसम्म ओपन गर्छौँ। अहिले जति सञ्चालन गर्न सकिने हो त्यति सञ्चालनमा ल्याउँछौँ। त्यसले गर्दाखेरि अब टुरिज्म माउन्टेनिङ एक एक निश्चित ठाउँहरूमा मात्रै हुँदैन, मेचीदेखि महाकालीसम्मको हाम्रो सम्पूर्ण हिम श्रृङ्खलामा चाहिँ हामीले ओपन गर्ने गरी अहिले हामीले सर्वे गरिरहेका छौँ, काम गरिरहेका छौँ। त्यो छिट्टै हुन्छ, एकदमै छिट्टै हुन्छ, भिजिट इयरभन्दा छिट्टै हुन्छ र मेरो विश्वासमा 19को सुरुवातमै हामीले चाहिँ यो काम गर्छौँ।
ल केही सेकेन्ड अब सुरजजीले बोलेपछि यो सकिन्छ यो।
एउटा लास्ट म के भन्न चाहन्छु भने अघिदेखि मैले हामी नेपाली जनतामाथि मैले धेरै नै चाहिँ कुरा राखेँ। फ्रान्सले नेपाललाई कसरी चिन्छ भने यो यति मात्र म भनौँ। म फ्रेन्च एम्बेसडर जाँदाखेरि उहाँले मलाई के भन्नुभयो भने एउटा सानो घटना जुन नेपालमा भएको, फ्रेन्च टुरिस्टहरू नेपालमा आए ग्रुपमा, त्यसमध्ये एकजना धेरै बिरामी भयो, अरू सबै चाहिँ पहाड चढे, एकजना चाहिँ यहीँ थियो। ऊ जान नसकेर काठमाडौँ ऊ बस्यो। ऊ एउटा ट्याक्सीमा जाँदाखेरि उसले उसको पर्स सबै, पासपोर्ट, पैसा सबै उसले त्यो ट्याक्सीमा छोड्यो। त्यो केटी होटेल फर्केपछि सामान हरायो भने उसले चाहिँ समस्या, she had problems होइन, र ऊ पुलिस स्टेसनमा गयो र पुलिस स्टेसनमा जाँदाखेरि उसको नाम दिँदाखेरि पुलिसले चाहिँ तपाईँको सामान यहीँ छ भनेर भन्यो र सबैभन्दा ठुलो कुरा के हो भने सामान त थियो, तर जुन ट्याक्सी ड्राइभरले त्यो सामान त्यहाँ पुलिसमा बुझायो, पुलिसबाट उसले एउटा रिसिप्ट पनि माग्यो कि पुलिसले के के सामान त्यो बसमा निकाल्यो भने रिसिप्ट माग्यो। भन्न खोजेको के भने हामीमा त्यस्ता नेपालीहरू पनि छन्। We should feel good about ourselves. We are great Nepali.
सबैलाई धेरै धेरै धन्यवाद, प्यानलिस्टहरू र दर्शकहरूलाई पनि।